रिट के भन्छ नि के अरे।
क्या क्या बक रहे हो मादरचोद?
त्यति मात्र होइन, उसले यति त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि बहन के लौडे मच्छर की।
Control.
तेरे नाम। ओके, आफ्टर लङ टाइम सबैलाई स्वागत छ। आज हामी हेर्नेवाला छौँ बिक्की रोस्टरको नयाँ भिडियो, मेरो किङ विजय शाहीको भिडियो रहेको छ। Let's go guys. Actually subscribe है पहिला, सब्सक्राइबै कहिले गर्दैन।
कटप्पा।
कटप्पा।
समर शंख फूंक दो।
Welcome back.
First of all त यार यो बाहुबलीको जति पनि क्लिप छ नि, ह्याट्सअप।
छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा, म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
अरे।
आज हामीहरू कुरा गर्छौँ एउटा यस्तो बकलन्डी पुरुषको बारेमा जोसँग एकदम धेरै असीमित शक्तिहरू छ केटाकेटी हो। उसले अङ्ग्रेजी नै यस्तो खतरनाक तरिकाले बोलिन्छ कि जसलाई सुनेर स्वयं खैरेहरूकै गाडिया फाड्छ।
You तास रिट के भन्छ नि के अरे।
यो
क्या क्या बक रहे हो मादरचोद?
त्यति मात्र होइन, उसले यति
ये क्या बक रहे हो? Nice nice.
छिटो किताब पढ्छ जति छिटो त पण्डितले मन्त्र पनि पढ्दैन।
मन्त्र पनि पर्दैन।
त्यति मात्रै होइन, उहाँले ताराबाजी लैलै पनि खतरा खेलिदिनुहुन्छ।
कडा यार। तर होइन, विजय शाहीमाथि यति कन्फिडेन्ट कहाँबाट आउँछ क्या? कन्फिडेन्स लेभल चाहिँ मान्नै पर्छ होइन भनेर आउनु very good.
र उहाँको नाम हो the one and only 3 crore नेपालीहरूले मुखमा थुक्न खोजिरहेको व्यक्ति विजय शाही। र तपाईँहरूलाई थाहा नहोला, विजय शाहीले एउटा नयाँ शक्ति अनलक गरेका छन्, त्यो पनि एकदम कडा तपस्या र परिश्रमको कारणले गर्दा।
अनलक गरेका छन्।
र आज हामीहरू उसको यही नयाँ शक्ति
तपस्या? त्यसले अनि मान्छे जिउँदो पार्ने कुरो थियो होइन, फेरि तपस्या कहाँ थालेछ त?
बारेमा वर्णन गर्नेछौँ र उसले के के शक्तिहरू पाएको रहेछ त्यसलाई हेर्नेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, काम पाइनो विजय शाही गोरुको चाक कोट्याएर बस्छ भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउँ।
ए बेस कि यो त पुरै धार्मिकमा छिरिसकेको छ त अहिले त। बस टेक्निक त भगवान परमेश्वरी।
पुरा सम्मान दिइरहेको छ त, जस्तो किसिमको यसको हरकत छ नि केटाकेटीहरू, यसलाई सम्मान होइन गधामा बसाएर पुरा गाउँ गाउँ डुलाउन पर्छ। त्यही पनि के भन्दै रे,
बाई बाई।
अनि आखिर भिडियोमा चाहिँ के लेखेको हो? एक महिना मौन तपस्यापछि विजय शाहीलाई भव्य सम्मान, ध्यान अझै निरन्तर जारी। भव्य सम्मान, पछाडि के 3 जना भन्दा मान्छे बसेका छैनन्, अझ पुरा भव्य स्वागत रे। भव्य त यसरी भनिरहेको छ कि पुरा गाउँभरि आएको छ यसलाई स्वागत गर्नको लागि, त्यही पनि पञ्चे बाजा लिएर। योभन्दा धेरै मान्छे त भाइ हाम्रो गाउँमा लुडो खेलेको बेला हेर्नेहरू हुन्छन्। अझ एकचोटि बाजेले नमस्कार गरेको हेरो।
अति होइन भने के अहिले त फेरि यो स्क्याम गर्नु पनि होइन।
Your intellect is as weak as your dollar. Failure is your destiny. You disrespect yourself and your nation. You are made of stupid.
नमस्कार त यसरी दिनु भइरहेको छ कि बाजेले पुरा साक्षात त्रिचण्डी भगवान हुनुहुन्छ। अङ्कल त्यो त्रिचण्डी भगवान होइन, त्यो भक्लन्डी भगवान हो। यसरी डसेको थाहा नै पाउनुहुन्न अहिले फेरि।
भगवान।
कसम यो विजय शाहीको हरकत देखेर त साँच्ची मलाई एउटा कुरा भन्न मन लागिरहेको कि
कन्ट्रोल।
विगत 8 दिन अर्थात् 192 घण्टादेखि विजय शाही तपस्यामा रहेका छन्।
आन्डु माकिचु।
उनी न अन्न खाइरहेका छन् न उनी बोलिरहेका छन्।
192 दिनदेखिबाट तपस्या गरे होला भनेको 192 घन्टाबाट पो रहेछ तपस्या गरेको। यो त सिधै हात्याए हात्याए फुस्सा भन्ने कुरो भएन र। अनि एकचोटि हाम्रो सिद्धि प्राप्त गर्न लागेको बाबाजीको हेयर स्टाइल हेर।
विगत 8 दिन।
सुदूर बेटा हेर्दाखेरि महाकसम त्यो मुली तेरे नाम फिल्मको मुली हैजा लागेको सलमान खान जस्तो देख्छ।
एक्ज्याक्टली तेरे नाम, तेरे नामको पुरै फ्यानै हो जस्तो छ है। कपाल के गरेको थियो यार?
8 दिनदेखि केही पनि खाएको छैन रे, कसैसँग बोलेको पनि छैन रे, त्यही पनि हेयर स्टाइल बनाउने चाहिँ टाइम निकाल्छ केटाले।
छैन, टाइम चाहिँ निकाल्छ,
भने नि मैले तिमीहरूलाई विजय शाही मुली स्कुलको त्यो झुटो बोल्ने बच्चा हो जसले जिन्दगीमा होमवर्क गरेर क्लासमा आउन्न, तै पनि सरलाई भन्छ सर मैले होमवर्क त गरेकै हो तर कपी चाहिँ घरै छुट्यो।
आउँदैन, घरमा छ, घरै छुटेछ।
आमा कसम विद्या नष्ट।
के गरिरहेछ यसले? विजय शाहीमा प्रकट भएको के हो यो? प्रमाण गरे भुग्रा प्रमाण के हो यो?
वो क्या करता है रे तेरी तो।
अब फेरि यो के बक्चोदी हो भोकलन्डी के? पहिला त कसैले यो विजय शाहीलाई भाइ अर्कै काकाले 15 दिनदेखिबाट नखोलेको मोजा सुँगा हो यसलाई, बल्ल यसको दिमाग ठिक ठाउँमा आउँछ। अनि एकपटक सोल्टीको हात हेर आखिर यो गरेको के हो? पुरा जादुवाला सेलरोटी हाल्दैछस् कि क्या हो?
जादुवाला सेलरोटी।
डान्स स्टेप बन्छ मुली।
जो।
के बक्चोदी गरिरहेको हो यसले? मलाई त बाहिर गएर खैनी थुक्न मन थियो। भनौँ न सारा दुनियाँ एआईमा गइसक्यो, टेक्नोलोजीमा गइसक्यो, तर हाम्रो गान्डुलाई तपस्या गरेर सिद्धि प्राप्त गर्नु छ। ए भोसडी के त चुतिया छ, सबै नेपालीहरू छैनन् क्या मेरो भाइ। प्लिज ढुङ्गे युगबाट सत्य युगमा आइज। मानो नमानो यो विजय शाही चाहिँ मुली एक नम्बरको बक्चोद हो।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
उहाँ त बोल्नु
म भन्छु दिदी अहिले उसलाई कस्तो भइरहेको
सबभन्दा सजिलो उहाँ बोल्नु हुँदैन, बस अर्को मान्छे राखिदियो त्यसैले बोल्छ।
म भन्छु, म किन छु यहाँ, म छु त म भन्छु दिदी है। अहिले हाम्रो विजय सोल्टीको पखाला पनि सन्चो भइसकेको छ र दिमागको औषधि पनि खाइराख्नु भएको छ। बेला बेलामा ठिक हुन्छ, बेला बेलामा साइको हुन्छ अरे। भनौँ न नेपालको युट्युबे पत्रकारहरूको नि जाँठो तिमीहरूलाई, तिमीहरू त के चुतिया हो मुजीहरू, तिमीहरू झन् ठुलो बौला लाग्छ मलाई त नेपालको। भनौँ न जति ठिक
नेपालको पत्रकारहरूको टार्गेटै झगडा, योभन्दा पनि झगडा म्याट नै भ्युज कि जमाना
त्योभन्दा 50 गुणा ठिस नि पत्रकारहरू भएको छौ क्या अहिले?
डलर छाप्नु पर्यो त।
किन बक्चोदी पेल्दै हिँड्छौ? राम्रो राम्रो कुरा देखा न, जर्नलिजमको काम के हो मुजी थाहा छैन तिमीहरूलाई? मुजी डेमोक्रेसीको फोर
मोर देन 80% नै भन्छु म होइन, जति पनि युट्युबमा पत्रकार बनेर पुरा माइक समात्दै जहाँ पनि उहीँ कुदिरहेको हुन्छन् नि, कसैसँग त्यो पत्रकारको डिग्री नै छैन क्या। डिग्री मतलब अब पुरै पढेकोवाला डिग्री भनेन कि जस तिनीहरूलाई नलेजै छैन क्या, कहिले पनि तिनीहरूले पढेको पनि होइन के होइन, जस्ट माइक बोक्ने हो, कुद्ने हो, कन्टेन्ट निकाल्ने हो, घच्चा घच पेल्ने हो। उनीहरू कन्टेन्ट क्रिएटर हो, पत्रकार चाहिँ होइन है।
भन्छ तिमीहरूलाई र तिमीहरूको यस्तो चुतियापन्थी छ नेपालमा। यार मलाई पुग्यो केटाकेटीहरू, अब आजको लागि यति नै।
यति नै। ओके गाइस, सो यो थियो भिडियो, बवाल भयो, नाइस। तर यस्तो यार यो विजय शाहीको कुरामा चाहिँ नफस केटा होइन। 5-5 हजारको चिट काट्नेहरू को को थियो मागरी? त्यो सुर्खेतमा भएको थियो नि काण्ड, अन्त सुर्खेतमै भएको थियो भन्ने मैले सुन्थेँ मैले। पुरा 5-5 हजारको चिट काटेको थियो अरे मन्त्रको लागि। त्यो को को त्यो त चिट याद है। सो त्यही भएर भ्याट चिट चाहिँ काटी नहाल्नु, अरू कुरा त्यस्तै हो भन्दै आजको लागि हामी पनि लाग्नेछौँ। See you next video. Jay Nepal.